यदि तपाईँ कहिल्यै परमेश्वरको समयप्रति अधैर्य महसुस गर्नुभएको छ भने आजको एपिसोड तपाईँका लागि महत्त्वपूर्ण छ। आज हामी इस्राएलको इतिहासको एउटा निर्णायक क्षण अन्वेषण गर्नेछौँ, जसले अधैर्यताको विनाशकारी परिणामहरू र मध्यस्थ प्रार्थनाको अविश्वसनीय शक्तिलाई प्रकट गर्छ। आउनुहोस् प्रस्थान 32 र व्यवस्था 9 मा जाउँ, जहाँ हामी इस्राएलीहरूको मूर्तिपूजामा परेको दुःखद पतन र तिनीहरूका लागि मोशाको जोशपूर्ण मध्यस्थ प्रार्थना देख्छौँ। आज हामीले अन्वेषण गरिरहेको मुख्य सत्य यो हो। अधैर्यताले हामीलाई विनाशकारी छनौटहरूतर्फ डोर्याउन सक्छ, तर विश्वासयोग्य मध्यस्थता मार्फत प्राप्त हुने परमेश्वरको कृपाले हाम्रा गम्भीर पापहरूलाई पनि जित्न सक्छ। हाम्रो कथा सीनै पर्वतको फेदमा इस्राएलीहरूबाट सुरु हुन्छ। मोशा 40 दिनसम्म पर्वतमा बसेर परमेश्वरको व्यवस्था प्राप्त गरिरहेका थिए। तर मानिसहरू अधैर्य हुन्छन्। उनीहरूले मोशालाई देख्न सक्दैनन् र विश्वासमा डगमगाउन थाल्छन्। प्रस्थान 32:1 हामी पढ्छौँ, जब मानिसहरूले मोशा पर्वतबाट तल आउन धेरै समय लागेको देखे, तिनीहरू हारूनको वरिपरि भेला भएर भने, हामीलाई अगाडि लैजाने देवता बनाइदेऊ। यो अचम्मको कुरा हो कि उनीहरूले कति छिट्टै परमेश्वरका चमत्कारहरू र पालन गर्ने आफ्नै प्रतिज्ञाहरू बिर्से। उनीहरूको अधैर्यताले गहिरो समस्या देखाउँछ, जसले परमेश्वरको समय र उहाँका तरिकाहरूमा विश्वासको कमी प्रकट गर्दछ। परमेश्वरको समयमा विश्वास गर्नु इस्राएलीहरूका लागि मात्र कठिन थिएन, तर यो मेरो लागि सिक्नुपर्ने सबैभन्दा कठिन पाठहरूमध्ये एक रह्यो। म सन् 1980 को गर्मीमा रोमानिया राष्ट्रमा प्रवेश गरेँ। त्यहाँ एक अद्भुत प्रार्थना गर्ने मण्डली देखेँ, जसले परमेश्वरलाई खोजिरहेका थिए, पहिले कहिल्यै देखिन। 5 वर्षअघि एक पास्टरले तिनीहरूलाई राष्ट्रमा जागृतिको लागि प्रार्थना गर्न आह्वान गरेका थिए। उनीहरूले प्रार्थना गर्न थाले र तिनीहरूले प्रार्थना गर्न जारी राखे, एक हप्ता मात्र होइन, एक वर्ष मात्र होइन, तर त्यस समयमा तिनीहरूले 5 वर्षसम्म प्रार्थना गरिसकेका थिए। उनीहरूले सामना गरेका सतावट र कठिनाइहरू झन गम्भीर बन्दै गए। म देशभर अर्को 8 वर्ष यात्रा गरेँ। मानिसहरू राष्ट्रभर शक्तिशाली जागृति फैलियोस् भनेर निरन्तर प्रार्थना गरिरहे, तर केही भएन। उनीहरूले 15 वर्षसम्म प्रार्थना गरे र दिनहरू झन अँध्यारा बन्दै गए। त्यसपछि मलाई पक्राउ गरियो र देशबाट निकालियो, साथै मलाई फेरि कहिल्यै रोमानिया नफर्कन नदिइने भनियो। तर परमेश्वरको समय अनुसार सबै कुरा परिवर्तन भयो। एक दिव्य क्षणमा परमेश्वरले हस्तक्षेप गर्नुभयो र राष्ट्र नाटकीय रूपमा परिवर्तन भयो। म थाकिसकेको थिएँ, तर परमेश्वर थाक्नु भएको थिएन। उहाँको समय पूर्ण थियो। उहाँले 20औं शताब्दीका सबैभन्दा महान जागृतिमध्ये एक पठाउनुभयो, तर त्यो मेरो समयमा होइन, उहाँकै समयमा आयो। हामीले परमेश्वरको प्रतीक्षा गर्न सिक्नुपर्छ, विशेष गरी अगुवापनमा रहेका व्यक्तिहरूले। जब हामी बाइबलको यस महाकाव्य कथामा फर्कन्छौँ, हामी हारूनको एक अगुवाको रूपमा भएको दुःखद असफलता देख्छौँ। जनताको मागको विरुद्ध दृढ उभिनुको सट्टा उनले सम्झौता गर्छन्। उनी सुनको बाछो बनाउँछन् र मानिसहरू मूर्तिपूजक उत्सवमा लिप्त हुन्छन्। यसैबीच पर्वतमा प्रभुले मोशालाई मानिसहरूको पापको बारेमा जानकारी दिनुहुन्छ। उहाँको क्रोध तीव्र दन्किन्छ, तिनीहरूलाई नष्ट गर्ने धम्की दिनुहुन्छ। तर मोशाको प्रतिक्रिया हेरौँ। व्यवस्था अध्याय 9 को 18 र 19 पदमा हामी पढ्छौँ, त्यसपछि याहवेहको सामु 40 दिन र 40 रातसम्म लम्पसार परे। त्यहाँ मैले न रोटी खाएँ न त पानी नै पिएँ, किनकि तिमीहरूले याहवेहको दृष्टिमा जे खराब थियो ती सबै पाप गरियौ र उहाँलाई रिस उठायौ। 19 याहवेहको रिस र क्रोधदेखि मलाई डर लाग्यो, किनकि उहाँ तिमीहरूलाई नाश गर्नलाई साह्रै क्रोधित हुनुभएको थियो। मोशाको मध्यस्थता शक्तिशाली र शिक्षाप्रद छ। उनले मानिसहरूको पापको लागि बहाना गर्दैन, बरु उनले परमेश्वरको चरित्र र प्रतिज्ञाहरूमा अपिल गर्छन्। उनी परमेश्वरलाई अब्राहम, इसहाक र याकूबसँगको करार सम्झाउँछन्। उनले परमेश्वरको कृपाको याचना गर्छन्, मानिसहरू यसको योग्य भएकाले होइन, तर परमेश्वरकै नाम र राष्ट्रहरूमाझ उहाँको प्रतिष्ठाको खातिर।
जब मोशा पहाडबाट तल झर्छन् र सुनको बाछो देख्छन्, उनको क्रोध परमेश्वरकै क्रोधको प्रतिबिम्ब हुन्छ। उनले व्यवस्था पट्टिकाहरू टुक्र्याउनुहुन्छ, मूर्तिलाई धुलो बनाउनुहुन्छ र पश्चाताप गर्न अस्वीकार गर्नेहरूलाई न्यायको लागि बोलाउनुहुन्छ। यो पापको गम्भीरता र अत्यन्तै दृढ आत्मिक अगुवापनको आवश्यकताको कठोर सम्झना अवश्य हो। त्यसैले हामी यस खण्डबाट के सिक्न सक्छौँ? अधैर्यता प्राय परमेश्वरको समय र मार्गहरूमा विश्वासको अभावबाट उत्पन्न हुन्छ। जब हामी परमेश्वर कार्यरत देख्दैनौँ, हामीले आफ्नै तरिकाले समाधान खोज्ने प्रलोभन प्रतिरोध गर्नुपर्छ। कमजोर आत्मिक अगुवापन जसले मानिसहरूलाई खुसी पार्न सम्झौता गर्छ, विनाशतर्फ लैजान सक्छ। अगुवाहरूले परमेश्वरको सत्यमा सधैँ दृढ रहनुपर्छ, चाहे त्यो अलोकप्रिय नै किन नहोस्। र पापको गम्भीर परिणामहरू हुन्छन् र यसलाई दृढताले समाधान गर्नुपर्छ। हामी परमेश्वरको आज्ञा उल्लङ्घनलाई हल्का रूपमा लिन सक्दैनौँ। मध्यस्थ प्रार्थना शक्तिशाली छ। मोशा जस्तै हामी अरूको लागि परमेश्वरको चरित्र र प्रतिज्ञाहरूको आधारमा प्रार्थना गर्न बोलाइएका छौँ। परमेश्वरको दया हाम्रो पापभन्दा ठूलो छ, तर यसले पश्चातापको आवश्यकतालाई हटाउँदैन र कहिलेकाहीँ गम्भीर परिणामहरू पनि आउन सक्छन्। अन्त्यमा तपाईँको जीवनमा कहाँ अधैर्यताको सङ्घर्ष भइरहेको छ? के त्यस्ता क्षेत्रहरू छन् जहाँ तपाईँ आफ्नो विश्वासमा सम्झौता गर्न प्रलोभित हुनुहुन्छ? तपाईँले परमेश्वरलाई काम गरिरहेको देख्न सक्नुहुन्न? यदि छन् भने परमेश्वर सामु स्वीकार गर्नुहोस्, उहाँलाई तपाईँलाई शुद्ध गर्न आग्रह गर्नुहोस्। स्मरण रहोस्, परमेश्वर इस्राएलसँग धैर्यवान हुनुहुन्थ्यो, उहाँ हामीसँग धैर्यवान हुनुहुन्छ। तर उहाँले हामीलाई उहाँमाथि विश्वास गर्न बोलाउनुहुन्छ, चाहे हामी उहाँको हातले काम गरिरहेको देख्न नसकौँ। र मोशा जस्तै हामीलाई पनि मध्यस्थकर्ताको रूपमा बोलाइएको छ। पापमा पतन भएका अरूको लागि बीचमा उभिन, धैर्यताको लागि प्रार्थना गर्नुहोस्, हाम्रो विश्वासमा दृढ उभिन सक्ने साहसको लागि र अरूको लागि चाँडै मध्यस्थ गर्न सक्ने हृदयको लागि। किनभने जब हामी हाम्रो हृदयलाई परमेश्वरसँग मिलाउँछौँ, अरूको असफलताको सामना गर्दा पनि हामी उहाँको दया र अनुग्रहका शक्तिशाली साधन बन्छौँ। एक यस्तो संसारमा जसलाई यी दुवै कुराको अत्यन्तै आवश्यकता छ।